नमस्कार साथीहरू, आज चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको लगभग 25 दिनमा 25 लाखै हस्ताक्षर सङ्कलन भइसकेको छ देश विदेश जहाँ तहीँ गरेर। अनि धेरै धेरै धन्यवाद साथीहरूलाई, जो जो साथीहरूले हस्ताक्षर गर्नुभएको छ। अनि यहाँ नेपाली भान्साघरमा पनि यहीँ आएर हस्ताक्षर गर्ने साथीहरू र धेरै साथीहरूले उहीँ गरेर पेपर पठाइदिए अनुसार यी मेरो हातमा पेपर यो पठाइसकेको छ, यसरी देखाउँदाखेरि हुन्छ है। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि धेरै साथीहरू हुनुहुन्छ यो साइन गर्ने मध्ये पनि कोही कुन पार्टीमा आस्था राख्नुहुन्छ, कोही कोही पार्टीको हुनुहुन्छ, सबै पार्टीहरूको या सबै साथीहरूले चाहिँ रवि लामिछानेमाथि प्रतिशोध चाहिँ साधिएकै हो, गलत चाहिँ भएकै छ है भनेर हस्ताक्षर गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि धेरै साथीहरूले चाहिँ यो पेपर हामीले साइन त गरियो तर कहाँ पुग्छ, कहाँसम्म पुग्यो भनेर खुल्दुली राख्नु भएको छ भने पनि यो पेपर चाहिँ सही ठाउँमा पुगिसकेको छ। धेरै धेरै धन्यवाद।
म जस्तो राष्ट्रियवादीहरूले चाहिँ पनि गर्नुभयो होला होइन, किनभने भ्रष्टाचारीहरू चाहिँ दिनदहाडे बाहिर घुमिरहेका छन्, हत्यारा बलात्कारी भ्रष्टाचारीहरू भने अब अलिकति केही मात्रामा भयो भन्दैमा चाहिँ यिनीहरूले चाहिँ अब राम्रा राम्रा मान्छेहरू चाहिँ जेलमा हालेर भ्रष्टाचारीहरूलाई बचाउने काम गरिरहेका छन्। मिसन 84मा के हुने हो थाहा छैन, तर यी पार्टीहरूलाई चाहिँ, यी एमाले, माओवादी, काङ्ग्रेस, यी पार्टीहरूलाई चाहिँ मजाले तरिकाले दिउँसै टर्च बालेर खोज्ने बनाउने मेरो चाहिँ सोचाइ हो साथी हो। राष्ट्रिय बच्छ भने हामी सबै बच्ने
हो। त्यसैले उहाँ कमल दाईले पनि हस्ताक्षर गरिसक्नु भएको छ।
गरेको, मैले पनि गरेको, किनभने गल्ती के हो र अन्याय के हो र गल्ती के हो भने यो मजाले छुट्याउने खालको नागरिक हो म होइन। अब त्यो खालको म चाहिँ राष्ट्रप्रेमी मान्छे हो र किनभने गलतलाई गलत र सहीलाई सही छुट्याउन सक्नुपर्छ हामी जनताहरूले। 84 आउँदैछ होइन, 84मा यिनीहरूलाई दिउँसै टर्च बालेर खोज्ने बनाउने कि के हो कुरो।
हस्, धन्यवाद।